44, च्याम्पियन लगायतका अरू लगायतका वर्णसङ्कर धानका जातहरू चाहिँ यहाँ किसानहरूले चाहिँ चलनमा ल्याउनु भएको छ। र मुख्यतया के छ भने वर्णसङ्कर जातहरू पहाडी क्षेत्रको लागि कुनै पनि जातहरू सिफारिस गरिएका जात होइनन्। यो तराई वा सोसरको हावापानीमा सिफारिस गरिएका जातहरूलाई अब सीमित व्यक्तिहरू अथवा एग्रोहरूको माध्यमबाट यहाँ पहाडमा भित्राइँदैछ। र यसको समस्या अब के छ भन्दाखेरि, समस्या भन्दा पनि सुरुमा यो जात हाइब्रिड हो, बढी त फल्छ, तैपनि यसमा अलिकति समस्याहरू चाहिँ अहिले पछिल्लो वर्षहरूमा आइरहेको छ। र यो वर्ष पनि मैले पर्वत र बागलुङको विभिन्न ठाउँहरूमा अनुमान गर्दाखेरि जातहरू चाहिँ फरक फरक किसिमका छन्। अनि ल्याउने माध्यम चाहिँ एग्रोभेट अथवा चाहिँ सिधै तराईतिरबाट पनि जातहरू आएको छन्। कृषि ज्ञान केन्द्र लगायत हामी कुनै अब कृषि प्राविधिकहरू त्यसको बारेमा जानकारी छैन। र तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हाइब्रिड जातहरू चाहिँ पहाडको लागि सिफारिस गरेको जात हुँदै होइन र यसमा चाहिँ अब हुन चाहिँ सक्छ, तर चाहिँ समस्या आउन सक्ने पनि सम्भावना छ। र वर्णसङ्कर जातहरू चाहिँ के छ भने यो खास गरी यो फल्स स्मट जुन झुट्टा कालो पोको भनिन्छ, अहिले जुन हामीले व्यापक रूपमा देखिरहेको छौँ विभिन्न किसानहरूको खेतहरूमा, यो फल्स स्मट चाहिँ यो हाइब्रिड जातहरू चाहिँ फल्स स्मटप्रति चाहिँ त्यति चाहिँ रेसिस्टेन्स पावर यिनीहरूको छैन, सब्सिडेबल छन्। र खास गरी बुटिङ स्टेज भन्छ, अनि डोलाउने बेला अथवा चाहिँ पेनिकल इनिसिएसन अथवा चाहिँ धान पसाउने बेलामा पानीको मात्रा अलिकति बढी पानी र हेभी रेनफल भयो र घर नजिकै अथवा खेत नजिकैको जग्गाहरूमा बढी मलिलो छ अथवा नाइट्रोजन मलको मात्रा बढी प्रयोग गरिएछ र दिउँसो र रातिको तापमानमा अलिक फरक बढी आयो। जस्तै दिउँसो प्रचण्ड अलिक बढी नै गर्मी हुने र रात अथवा बिहान साँझ पख अथवा बिहान पख चाहिँ तापक्रम घट्ने भयो भनेदेखि अब यो न्यूनतम तापक्रम र अधिकतम तापक्रमको जुन बिचको डिफ्रेन्स छ त्यो बढी हुने बित्तिकै यो जीवाणु यो ढुसीहरू चाहिँ बढी मात्रामा सक्रिय हुन्छन्। त्यसो भए हुनाले अब यो प्रकृतिबाट हुने अथवा मौसममा परिवर्तन भएको त हामीले केही पनि चेन्ज गर्न सक्दैनौँ। तर के हो भने बढी अलिकति ओसिपिलो जस्तो ठाउँ अनि बढी नाइट्रोजन अथवा युरिया गोबर मलहरू चाहिँ पिसाबहरू चाहिँ सङ्क्रमण गएको ठाउँहरूमा यो ढुसीले चाहिँ नराम्रोसित एट्याक गर्छ। सुरुमा चाहिँ पहेँलो सुन्तला रङको चाहिँ जुन धुलो धुलो पाउडरहरू हामी देख्छौँ, त्यसपछि पछि बिस्तारै चाहिँ त्यो दानामै तपाईँ पुरै कालोमा चाहिँ परिणत हुन्छ र तपाईँको यो अब प्रत्येक मेसेपाई पनि हुनसक्छ, प्याच प्याचमा पनि हुनसक्छ। त्यो गर्दा भने पुरै धानको बोटैहरूमा चाहिँ तपाईँको पराल पनि दूषित हुन्छ। त्यसबाट निक्लिँदा अब तपाईँले अब धान पनि दूषित भइहाल्ने भयो। त्यो कुटेर खुवाउँदाखेरि भुस पिठोहरू अथवा चाहिँ कनिकाहरू पनि त्यो पनि दूषित हुन्छ र इभन चामल पनि तपाईँको दूषित हुन्छ। खेतालाहरूले चाहिँ काट्दाखेरि पनि तपाईँको शरीरभरि त्यो पुरै धुलो धुलो मात्रै लगाइरहेको हुन्छ। त्यसरी चाहिँ यो अलिक खतरनाक किसिमको रोग हो र अनि यसले चाहिँ टक्सिक अथवा पोइजन पनि हुने भए हुनाले चाहिँ अलि हामी बढी सतर्क नै हुनुपर्छ। अब हुन त यसको विषादीहरू प्रयोग गरेर, फङ्गिसाइडहरू प्रयोग गरेर चाहिँ बुटिङ स्टेज अथवा चाहिँ पेनिकल इनिसिएसनको अवस्थामा चाहिँ फङ्गिसाइडहरू प्रयोग गर्न सकिन्छ, तर त्यसको बारेमा चाहिँ नेपालमा त्यति प्र्याक्टिस भएको छैन। र मूल समस्या हामी पनि हेरिरहेका छौँ कि हाम्रो यहाँको स्थानीय जात अथवा रैथाने जात अथवा उन्नत जातहरू जस्तै जेठो बुढो एक्लैमा पनि हामीले फेरि अनुगमन गऱ्यौँ, त्यसमा चाहिँ यो रोगको कुनै पनि प्रकोप देखिएको छैन। जुन चाहिँ तपाईँको हाइब्रिड जातहरू छ त्यसमा चाहिँ यसको प्रकोप देखियो र जुन ठाउँमा माटो अलिकति चाहिँ के अरे यो कम मलिलो छ अथवा कम मात्रामा रासायनिक मलको प्रयोग गरिएको छ र अलिक टाँकिलो किसिमको छ, अलिक बढी पहाडिलो किसिमको छ, त्यसमा चाहिँ यसको प्रकोप चाहिँ कम अथवा चाहिँ नलागेको पनि देखिएको छ भने त्यो सेपिलो र अलिक बढी नाइट्रोजन मल प्रयोग गरेको ठाउँहरूमा चाहिँ यसको प्रकोप व्यापक रूपमा भएको देखिएको छ। र यसले चाहिँ के छ भने अब उत्पादन त हाइब्रिडको बढी नै हुन्छ, त्यो स्वाभाविक हो, तर के भने गुणस्तरहीन उत्पादन भएर त्यसबाट कुनै फाइदा पनि भएन। त्यसमा झन् धेरै फलाउँछु अथवा चाहिँ एक मुरी फलाउने ठाउँमा डेढ मुरी अथवा दुई मुरी फल्छ भनेर मक्ख पर्नुको सट्टा मक्ख पर्दा बस्दाखेरि के छ भने हामीले चाहिँ कम गुणस्तरको जुन विषाक्त चाहिँ तपाईँको चामलहरूको प्रयोग गर्ने अवस्था आयो। त्यसमा हामीले अनुरोध के छ भने सूचीकृत नभएको जातहरू यसरी नबेचौँ। यो हाइब्रिड जातहरू फेरि यसको बिउ उत्पादन नेपालमा हुँदैन, त्यो बाहिरबाट लिएर आउनुपर्छ र त्यो चाहिँ वर्षेनी पैसा चाहिँ इन्डियातिर गइरहेको हुन्छ होइन, हरेक वर्ष किनिरहनुपर्छ। त्यसले गर्दाखेरि पैसा चाहिँ इन्डियातिर जाने। यतातिर किसानहरूले चाहिँ अब उत्पादन त कुनै कन्डिसन एकदम मौसम चाहिँ उपयुक्त भयो अथवा त्यो ढुसीको विरुद्धमा के ढुसीको लागि उपयुक्त किसिमको वातावरण भएन भने यो समस्या त्यति देखिएन। विगतमा पनि किसानहरूले फाटाफुट्टा ल्याएर रोप्नुहुन्थ्यो, तर त्यसमा समस्या आएन। तर यसपालिको मौसम अलिकति चाहिँ परिवर्तित भयो, त्यसले त्यो डिजिजले चाहिँ तुरुन्तै एट्याक गर्यो। त्यसमा चाहिँ हामीहरू चाहिँ सूचीकृत नभएको जातहरू चाहिँ पहाडमा पनि नबेचौँ अथवा किसानले पनि अब बरु उन्नत जातहरू प्रयोग गरौँ, जस्तै अरू अरू विभिन्न किसिमको हाम्रो ओपी भेराइटीहरू छन्। अझ हाम्रै रैथाने चाहिँ जेठो बुढो लोकल अथवा चाहिँ जेठो बुढो छ, एक्लै छ, गौरे जस्ता जातहरू छन्, फलै यसको उत्पादन कम होला। तर यो अहिले म आज भर्खर कटौझा गरेर अनुभव गरेर आएको तपाईँको त्यो धान हुनुभन्दा नहुनु तपाईँको भयो।
बराबर जस्तै भयो।
हेर्नु, अब किसान मर्कामा पऱ्यो, अब कसले ल्याएर बेचिरहेको छ हामीलाई जानकारी हुन्न। किसानहरूले पनि के छ भने अब आफू खुसी चाहिँ अब धेरै फल्छ भन्ने लोभमा चाहिँ एग्रोभेटमा जानुहुन्छ, ल्याउनुहुन्छ, हामी ज्ञान कुनै जानकारी नभइकन त्यसकोमा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। सम्बन्धित किसान पनि सचेतन हुनुपर्छ। र मैले पनि बागलुङमा पनि देखेँ, पर पनि देखिरहेको थिएँ, यो सूचीकृत नभएको बिउ बेचेर क्षणिक लाभ लिने हिसाबले चाहिँ केही कामहरू भएको छन्। अब जुन चाहिँ हाम्रो किसानहरूलाई अलिक प्रतिकूल पनि छ, त्यसमा चाहिँ सम्बन्धित सरकारलाई निकाले चाहिँ तुरुन्तै यसमा चाहिँ अलिक कडाभन्दा कडा एक्सन लिने चाहिँ अलि आवश्यकता महसुस गरेको छु।
जस्तै पछिल्लो वर्षहरूमा वर्षा बढी हुने र मौसम पनि फेरबदल भइरहने हुनाले यता केन्द्र सरले भनिहाल्नुभयो र स्थानीय जातले यस्ता चिज सहन्छ र सहने क्षमता पनि छ, त्यसले गर्दा उत्पादन थोरै भए पनि हुन्छ भन्ने पनि भन्नुभयो। अथवा पनि हामीले खेतीबालीको चक्रलाई पनि कहीँ मिलाउन मिल्ने खालको हुन्छ,
अनि यो अब के छ भन्दाखेरि अब धान सम्बन्धी अब मैले उच्च शिक्षा पनि धान पनि अध्ययन गरे हुनाले चाहिँ मलाई धानको बारेमा अलिकति बढी नै जानकारी छ।
जस्तै
तर के छ भने अब यो मौसम त अब जलवायु परिवर्तनका कुराहरू चाहिँ अब भइरहन्छन्, यसमा तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ, यो क्रमिक रूपमा चलिरहन्छ। र यहाँ अलिकति समस्या के अरे लोकल जातहरू जस्तै मैले जेठो बुढो भने एक्लै भने यिनीहरू चाहिँ अलिकति लेट हार्भेस्टिङ अथवा चाहिँ लेट मेच्युरिटी हिसाबको अथवा पछौटे किसिमको जातहरू छ। तर हाइब्रिडको के छ भन्दाखेरि अर्ली जातहरू भएको हुनाले अगाडि जात भएको हुनाले किसानहरूले धेरै पनि फल्ने र त्यो जमिन चाँडै नै खाली हुने हिसाबले तरकारी खेती गरौँला, तोरी खेती गरौँला, आलु खेती गरौँला भन्ने चाहिँ लोभले पनि त उहाँले चाहिँ त्यो जात लगाइरहेको हामीले देखिरहेका छौँ। त्यसमा चाहिँ त्यो क्रप रोटेसन हिसाबले त्यो त ठिकै पनि हो। तर के छ भने सिपाही हाम्रो ओपी जातहरू चाहिँ उन्नत जातहरू पनि अगाडि जातहरू छन्, त्यसमा बढी जोड गरौँ। यो हाइब्रिडमा चाहिँ जोड गर्दाखेरि यस्ता किसिमको विविध समस्याहरू चाहिँ आउने भएको हुनाले चाहिँ हाम्रो अगाडि जातहरू उन्नत किसिमको अगाडि जातहरूको त्यसको प्रयोग गर्न सकिन्छ। हाइब्रिडको चाहिँ फेरि विकल्प त होइन। तर हाइब्रिड चाहिँ अलिक धेरै जसो किसानले मैले के बुझेँ भन्दाखेरि हाइब्रिड अलिकति अर्ली मेच्युरिटी पनि छ, त्यो गर्दाखेरि आफ्नो खेतबारी चाँडै खाली हुन्छ, त्यसमा चाहिँ उहाँले अगाडि चाँडै पनि तरकारी तोरी मुसुरहरू लगाउन सक्नुहुन्छ नि। त्यसमा क्रप रोटेसन त यसले फेभर त गर्छ, तर के छ भने यो हाइब्रिड जातहरू चाहिँ तराई वा सोसरको हावापानीको लागि ठिकै छ, तर पहाडको लागि के छ भन्दाखेरि हाम्रो यो हाइब्रिडमा भन्दा जोड अगौटी हाम्रो चाहिँ जातहरूमा चाहिँ गर्न सकिन्छ। तर एउटा कुरो के छ भने पहाडमा सिफारिस गर्दै नगरेको जातमा चाहिँ समस्या आयो भनेर चाहिँ कसैसित गुनासो गरेर केही हुने बेला छैन। त्यस कारण चाहिँ उपयुक्त किसिमको चाहिँ हावापानी अथवा चाहिँ समय चाहिँ आवश्यकता हो कुनै पनि बालीको लागि। त्यस कारण चाहिँ के छ भने अब बाली क्रपिङ प्याटर्न अथवा चाहिँ यो बाली सघनता बढाउने क्रम न्युमा यस्तो किसिमको समस्या आएको चाहिँ हामीलाई एक सिजनको बाली चाहिँ करिब करिब नोक्सानमा गयो नि त। त्यस कारण चाहिँ हो ठिक छ, अलि मेजोरिटी छ, हामीले केही फाइदा लिन सकौँला, तर ओपी भेराइटीहरू पनि चाहिँ अगाडि छन्, त्यसलाई जोड गरौँ। हाइब्रिड चाहिँ कहाँ कहाँ सिफारिसै छैन तपाईँको यो क्षेत्रमा भने त्यत्तिकै चाहिँ ल्याएर यस्तो समस्या आउँछ। भलै फलेवास ज्ञानीहरूमा चाहिँ गर्मी हुने ठाउँहरू थाहा छ, तल्लो बेल्टको छ, सबै कन्डिसन फेभरेबल भयो भने त्यहाँ राम्रो किसिमले धानको उत्पादन हुन्छ। तर यसरी जलवायु परिवर्तनको कारणले चाहिँ अब बेला न बेला पानी आइरहने, त्यसमा त दिनमान र रातिको तापक्रममा धेरै डिफ्रेन्सहरू भइरहने भएको कारणले गर्दाखेरि यो रोगले चाहिँ एट्याक गर्न चाहिँ सक्छ। त्यस कारण चाहिँ अब यसको बारेमा हामी अलिक सचेत हुनुपर्छ। क्रप रोटेसनलाई फाइदा त पुग्छ, तर कम गुणस्तरको अथवा चाहिँ क्वालिटी लेस तपाईँको चाहिँ उत्पादन हुने भयो।
उत्पादन हुन्छ।
बरु त्यसको साथ पनि एक अलिकति केही उत्पादन कम भयो भने जेठो बुढो एक्लै छन्, त्यसको साथ हाम्रो उन्नत जातै छ नि तपाईँको। अब खुमलसम्मको जातहरू छ, रामधान छ, लोकधन जात जस्तो धानहरू छन्, तिनीहरू पनि अगाडि छ। CH45को पनि के अरे यो चैते धानहरू पनि त्यो अगाडि CH के अरे चैते 1 2 3हरू पनि छन्, त्यो अगाडि जातहरू पनि छन्। हामी त्यसमा प्रायोरिटी नगरिकन बढी फल्छ भन्ने नियममा कसैको सीमित व्यापारिक स्वार्थलाई हामीले ल्याउँदाखेरि यसरी समस्या आएको छ। अहिले फाटाफुट्टा हामी देखिरहेको छौँ, तर धेरै जसो ठाउँमा जहाँ सेपिलो ठाउँहरू छ भलै उत्पादन बढी भए पनि त्यो डिजिजको एट्याक चाहिँ बढी नै भएको मैले फेला परेँ। जस्तै म अस्ति बडीघाट गाउँपालिका गएँ, गल्पो नगरपालिका गएँ, त्यो समस्या।
खास गरी ठ्याक्कै तपाईँ अब झन्डै बागलुङको 10वटा पालिका र पर्वतको 7वटा पालिकाको जिम्मेवारी निगालेको कार्यालय हो यो। अहिले ठ्याक्कै किसानहरूलाई अहिले यतिसम्म चाहिँ मर्का पऱ्यो, यतिसम्म चाहिँ क्षेत्रफल अथवा यति उत्पादनमा चाहिँ असर पऱ्यो भन्ने खालको डाटा केही निकालेको छ कार्यालयले?
है यहाँ त कस्तो भयो भन्दाखेरि अब हामी नै अनभिज्ञ भइयो। अब कुन एग्रोभेटले कुन व्यापारीले कहाँ धान ल्याएर बिउ बेच्छ भन्ने कुरो हामीसँग यकिन तथ्याङ्क छैन, न त्यो चाहिँ पालिकाबाट चाहिँ हामीलाई रेकर्ड आएको हुन्छ, हामीलाई थाहा हुन्न। हामी त फेरि अनुगमनको क्रममा चाहिँ जहाँ जहाँ गइन्छ बाटो ए कालापोको लगाएर रहेछ भन्दा हेर्दै हेर्दै हिँडिरहेको छ। कति क्वान्टिटी चाहिँ तपाईँको यो हाइब्रिड धानहरू चाहिँ विभिन्न जातका चाहिँ पहाडतिर भित्री भन्ने कुरो यकिन तथ्याङ्क अहिले हामीसित हुने कुरो नै भएन, किन त्यसमा हामी सरकार व्यक्तिहरू नै छैनौँ। त्यो भनेको त सम्बन्धित पालिकाभित्र रहेका एग्रोभेटहरूले कति ल्यायो भनेको त त्यो सम्बन्धित पालिका लिनु पनि तथ्याङ्क। अब मैले चाहिँ साथीहरू त्यहाँ भन्दै हुन्थ्यो, आज हामी जाँदाखेरि चाहिँ कति ल्याउन भन्दाखेरि हामीले चाहिँ 8-10 जना किसानको चाहिँ करिब 20 रोपनीलाई पुग्ने चाहिँ धानको बिउ ल्याए भन्नुभयो उहाँले चाहिँ कति होइन। त्यस्तै गऱ्यो भने त तपाईँको अब ठाउँ ठाउँमा खुर्कोटमा तपाईँको हेर्नु अब तपाईँको यो जलदलको खनियाघाटतिर यो फर्सीतिर पनि ल्याउनु भएको छ, यता फलिबासतिर ल्याउनु भएको छ। आज भर्खर मात्रै हामी रिपोर्ट हेरिरहेको छ, रानीपानीतिर पैयुँतिर ल्याएको छ नि तपाईँको अब एग्रोभेटले। त्यो चाहिँ सम्बन्धित अब डाटा राख्ने काम चाहिँ सम्बन्धित गाउँपालिका हो। तर विडम्बना कतिपय गाउँपालिका कृषि प्राविधिक हुनुहुन्न, कसले कति बेच्यो भनेर एक तथ्याङ्क यकिन पनि छैन। हाम्रा पहाडमा भएका कैयौँ एग्रोभेटहरूले चाहिँ तपाईँको यो सिफारिस नभएको धानहरू चाहिँ यो रिकमेन्ड नगरेको भेराइटीहरू चाहिँ हाइब्रिड भेराइटी उहाँले बेचिरहनु भएको छ। तर कारवाही गर्न चाहिँ हामी अहिले पछाडि परिरहेका छौँ। अब यो कारवाही गर्ने चाहिँ हामी अब यो बिउजन ऐन अन्तर्गत चाहिँ अधिकार कसको भन्ने कुरा नै यहाँ कन्फ्युज छ। अब अहिले चाहिँ जेसुकै भए पनि सम्बन्धित पालिकामा कोही अलिक ठुलो भूमिका भयो भने चाहिँ पालिकाहरूले चाहिँ कुन कुन एग्रोभेटले कति कति जात चाहिँ ल्यायो भन्ने कुरो तथ्याङ्क उहाँले लिन सक्नुहुन्छ। अब हामीले चाहिँ 17वटा पालिकामा कति ठाउँ धान बेच्छन् थाहा हुँदैन, तर हामीले हेर्ने फिल्डमा जाँदाखेरि मोनिटरिङ गर्ने क्रममा देखिएका कुराहरू मात्रै उजागर गरे हो। तर त्यही अनुसार हामीले चाहिँ सल्लाह चाहिँ यहाँ जस्तो मिडिया मार्फत हामी चाहिँ दिन सक्छौँ, यसो नगरोस् भन्नु पनि सकिन्छ।
तर यसमा चाहिँ के छ भने हामीले अब के भन्न सक्छौँ भन्दाखेरि सम्बन्धित एग्रोभेटहरूलाई चाहिँ अब एक एउटा तालिम पनि छ हामीहरूको, सम्बन्धित एग्रोभेटवालालाई सिफारिस नगरेको जात चाहिँ नबेच्नु होला भनेर हामीले रिक्वेस्ट गर्छौँ र बेचेको पाइएमा चाहिँ भोलि नियमन गरी अथवा चाहिँ दण्ड सजाय दिने चाहिँ निकायहरू पनि छन्, उनले गर्नुहुन्छ। तर भोलि चाहिँ क्षतिपूर्ति भएर व्यापक स्केलमा चाहिँ तपाईँको किसानहरूको चाहिँ फल सिस्टममा लाएर धान नोक्सान भयो भने त अब उसले त के भन्छ भने तपाईँले मलाई ल्याए किसान तपाईँले आफ्नो खुसी लानुको भनिदिन्छ उसले, होइन? त्यो त टोटल्ली रिस्क चाहिँ के छ भने सम्बन्धित किसानको हो त। त्यो कुरो चाहिँ हाम्रा किसानहरूलाई पनि हामीले बुझाउन पनि पर्छ र हाम्रो पालिकामा कार्यरत प्रशासन हाम्रो साथीभाइहरूले पनि गर्नुपर्छ। कैयौँ अवस्थामा चाहिँ के छ भने पालिकाका साथीहरूले केही जानकारी पनि छैन। त्यस कारण चाहिँ यहाँ अलिकति चाहिँ यो प्रचार प्रसार सूचित गर्ने चाहिँ ठिकै चाहिँ हामी चाहिँ अब जिल्ला स्तरमा भएको छौँ। त्यसै तपाईँहरू जस्तो चाहिँ अब टिभी एफएम पत्रकारको माध्यमबाट हामी चाहिँ किसानलाई सूचित गर्छौँ, त्यो कुरो फरवर्ड चाहिँ हामी गर्छौँ निश्चय पनि।
गर्नुहुन्छ। हुन्छ सर।